Pre match analysis Nepal versus West Indies A. पहिला हामी कुरा गरौँ प्लेइङ इलेभेनको। प्लेइङ इलेभेनमा को को छ भने नम्बर 1मा आसिफ शेख, नम्बर 2मा कुशल मल्ल, नम्बर 3मा रोहित पौडेल, नम्बर 4मा आरिफ शेख, नम्बर 5मा दिपेन्द्र सिंह ऐरी, नम्बर 6मा गुलसन झा, नम्बर 7मा सोमपाल कामी, नम्बर 8मा करण केसी, नम्बर 9मा अविनाश बोहरा, नम्बर 10मा आकाश चन्द र नम्बर 11मा ललित राजवंशी। तपाईहरुको कुन हो कमेन्ट बिलो। थाहा छ क्याप्टेनले यो प्लेइङ इलेभेन खेलाउँदैन भनेर, तर खेलाउनु पर्छ। अब कुरा गरौँ टसको। रोहितसँग एउटा गल्ती भयो। किन तपाईले कमल सिंह ऐरीलाई किन नहालेको? कस्तो खालको सेलेक्टर हो? प्रत्युष जीसीलाई यो सिरिजमा नखेलाएर कमल सिंह ऐरीलाई हाल्नु पर्थ्यो, स्क्वाडमा राख्नुपर्ने हो। रोहितलाई के भन्छु भने टस जितेर बलिङ गर्नु भन्छु। थाहा छ 220 र 230 हान्छ भनेर, तर हाम्रो बलरहरूलाई सिक्नुको लागि ठुलो कुरा हो। टस जितेर बलिङ गर्नु भन्छु। वर्ल्ड कपमा पनि एकदमै हेल्प हुन्छ। यो सिरिज हार्नुभयो भने पनि केही भन्दिनँ, किनभने यस्तो ठुल्ठुलो प्लेयरहरूसँग सिकेर वर्ल्ड कपमा हामीले राम्रो गर्न सक्छौँ। हस् त यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।